नमस्ते, धन्यवाद। म देवदह 1 6 नम्बर भुसालटोलमा बस्छु। म, भाइ, मम्मी। भाइ 9 क्लासमा पढ्छ, मम्मी घरै। राम्रो स्कोर भन्दा पनि केही कुरा सिक्नको लागि पढ्थेँ। अब सिक्नको लागि पढ्थेँ अनि घरमा एकदमै सपोर्ट गर्नुभयो। म यहाँ आउनुको कारण नै मेरो फ्यामिलीको सपोर्टले गर्दा नै हो। फ्यामिली लगायत सम्पूर्ण शिक्षकहरू अनि घरमा चाहिँ एकदम सपोर्ट गर्नुहुन्थ्यो होइन। वातावरण पनि राम्रो नै थियो। अब आफू आफू मान्छेमा डिपेन्ड हुन्छ। मैले चाहिँ यसो पढ्थेँ अनि त्यसपछि कापीमा पनि प्र्याक्टिस गर्दै गर्थेँ अनि त्यही हो। अनि बिहानको टाइममा चाहिँ कलेज नै हुन्थ्यो, त्यही भएर चाहिँ घर कलेजबाट आएपछि दिउँसोतिर फ्री भएको टाइममा चाहिँ टाइम टेबल बनाएर चाहिँ पढिन्थ्यो। मलाई सबैभन्दा सजिलो नेपाली। कथातिर चाहिँ मेरो कवितातिर चाहिँ यस्तो इन्ट्रेस्ट नै होइन, त्यही भएर खासै। अब मोबाइलमा धेरै एप्सहरू हुन्थे, त्यसबाट पनि रिसर्च गर्न, केही नजानेको कुराहरू हेर्न सकिन्थ्यो होइन। अनि मोबाइललाई कसैले सदुपयोग पनि गर्छन्, दुरुपयोग पनि गर्छन्। मैले चाहिँ सही तरिकाले प्रयोग गर्थेँ, त्यही हो। मम्मी एकदम मेहनती होइन, सङ्घर्षी, जस्तो दुःख परे पनि कहिले पनि दुःख दिनु भएन हामीलाई, बढ्तै आफूले दुःख गरेर भए पनि छोराछोरीले राम्रो होस् भन्ने सोच्नुभयो होइन। सबै शिक्षक भनौँ सबैले मोटिभेसन दिनुहुन्थ्यो, पढ, राम्रोसँग पढ, तिमीसँग क्षमता गर्न सक्छौ भनेर भन्नुहुन्थ्यो। त्यही भएर एउटा सिङ्गल पर्सन भन्दा पनि सबै टिचरहरूलाई चाहिँ सबैको टिचरको मोटिभेसनले गर्दा नै यहाँसम्म आइपुगेको हो। साथी चाहिँ एकदम दुःखमा पनि साथ दियोस् होइन, सुखमा पनि साथ दियोस्, आफ्नो कुरा बुझोस् कि होइन। कोही त हुन्छ नि लाइक नराम्रो सोच्ने होइन, जेलियस टाइपको, त्यस्तो होइन कि सफा मन भएको होइन, दुःखमा पनि साथ दिने, दुःखमा सुखमा पनि साथ दिने साथी। अबको योजना चाहिँ अब बिबिए पढ्ने भनेर चाहिँ मैले स्कलरसिपको लागि चाहिँ सिम्याटको तयारी गर्दैछु। त्यही हो, ब्याङ्किङ सेक्टरमा चाहिँ एउटा राम्रो व्यक्ति बन्ने प्लान छ। बिबिए पढेर पछि निजामती सेवातिर पनि इन्ट्रेस्ट छ, ब्याङ्किङ सेक्टर। अहिलेसम्म त होइन के अरे, सकेसम्म आफ्नै देशमा गर्न पाए पर यहीँ पनि धेरै अवसरहरू छन् होइन। पहिला यहीँ ट्राई गर्ने, अब हुँदै भएन भने त सोचौँला पछि, तर अहिलेसम्म चाहिँ यहीँ देशमै बस्ने, देशकै लागि केही गर्ने भन्ने सोच छ। कोही समाजमा बसिसकेपछि कोही सकारात्मक सोच्छन्, कसैले नकारात्मक सोच्छन् होइन। सबै छन्, कसैले हौसला दिन्छन्। अब एक फेर असफल भए पनि पछि सफल हुन सकिन्छ, एउटा असफलताले मात्र हाम्रो जीवन निर्धारण गर्दैनन् भनेर कसैले प्रेरणा दिनुहुन्छ भने कसैले जज गर्छन्, छ्या तँ कस्ती यस्तो भनेर जज गर्छन्। हाम्रो समाज भन्नुपर्दा चाहिँ एकदमै एकदमै जज गर्ने कि भित्री रूपमा भन्दा पनि बाहिरी कुरा हेरेर जज गर्ने जस्तो लाग्छ त्यस्तो। म रिजल्ट आउँदा चाहिँ हामी चाहिँ फर्म भर्न भनेर उहाँ देवकोटामा गएको थियौँ। अनि त्यसपछि आउँदाखेरि चाहिँ यहाँ सरले रिजल्ट आउँछ भनेर भन्नुभएको थियो। अनि त्यसपछि घर गयौँ। अनि लास्टै डर लाग्थ्यो, के हुन्छ के हुन्छ भन्ने डर लाग्थ्यो। अनि हेरेँ सबै राम्रो भयो अनि एकदम खुसी लाग्यो, नसोचेको रिजल्ट आयो होइन। मेहनत त गरेकै थिएँ। ला के हुने हो कसो हुने हो, अब रिजल्ट आएपछि के गर्ने हो भन्ने सोचिँदो रहेछ कि। लाइक रिजल्ट भन्दा पनि अब फ्युचरमा के गर्ने हो, कसरी आफ्नो करियरलाई अगाडि बढाउने हो, के भन्लान् मान्छेहरूले राम्रो रिजल्ट आएन भने होइन, त्यस्तै त हो। सर्वप्रथम त सबैलाई बधाई दिन चाहन्छु। अब कोही कोही हुनुहुन्छ होइन, विषय लगाएको पनि हुनुहुन्छ, त्यही भएर हिम्मत नहार्नुहोस् होइन। एउटा असफलताले हाम्रो जीवन निर्धारण गर्दैन, त्यसैले मेहनत गर्नुहोस्, मेहनत गर्न नछोड्नुहोस्। मार्क्सलाई भन्दा पनि आफ्नो करियरलाई आफूले कहाँ राम्रो दिन सक्छु भनेर त्यहाँमा केन्द्रित हुनुहोस्। त्यही हो, मार्क्सले त केही गर्दैन होइन, स्किल सिक्नुहोस्, एक्सपिरियन्स सिक्नुहोस्, त्यही भन्न चाहन्छु।
विश्वसनीय, जवाफदेही र पारदर्शी पत्रकारिता। सेतोमसी.com।
सेतोमसी.com।